दशैं र तिहारको आगमनसँगै गाउँघरमा पिङ हाल्ने परम्परा नेपालीको मौलिक संस्कृति हो। तर आजभोलि आधुनिकीकरण र युवा पुस्ताको प्रवास बसाइका कारण यो परम्परा क्रमशः लोप हुँदै गएको छ। पाल्पा जिल्लाका हरेक गाउँ बस्तीका टोल टोलमा हालिने र खेलिने लिङ्गे पिङ लोप हुँदै गएका छन्। वर्षमा एक दिन धरती छान्नुपर्छ भन्ने मान्यताका साथ पिङ हाल्ने र दशैंमा पिङ खेल्ने चलन विगतमा थियो। हिजो आज भने आधुनिक जीवनशैलीसँगै नेपाली यस्ता संस्कृति बिस्तारै हराउँदै गएको स्थानीयवासी बताउनुहुन्छ।
वास्तवमा हो, अहिलेको पुस्ताले चाहिँ पिङ के हो भन्ने नि थाहा नपाउने अवस्था भइसकेको छ। यो पिङको संरक्षणको लागि हामीहरूले यस्तो ठाउँ ठाउँमा यस्तो दशैँको बेलामा यो लिङ्गे पिङहरू राखेर योलाई जगेर्ना गर्नुपर्ने अवस्था छ र हामीले यो पहिलाको हाम्रो संस्कृति यो दशैँमा पिङ खेल्ने, वर्ष दिनमा एकचोटि भए पनि यो धरती छोड्नुपर्छ भन्ने संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले ठाउँ ठाउँमा यो पिङको जगेर्ना गर्नुपर्ने अवस्था अहिले आइरहेको छ।
वनमा गएर खर काटेर लिएर सबै साथीहरू भएर रातभरि घर पिङ बाटेर अनि खेल्थ्यौँ। त्यो यो पिङ देख्दाखेरि झर्लक्क त्यही माइत गए झैँ हुन्छ हेर्नुहोस्।
पिङ बालबालिका, किशोर किशोरी, युवादेखि वयस्कसम्म सबै उमेर समूहका मानिसको रुचिको विषय पनि हो। पछिल्लो समयमा बाबियो खरले बाटेको पिङ पनि लोप हुँदै गइरहेको छ भने पछिल्लो पुस्ता त अझ काठै काठबाट बनेको चर्खे अर्थात् रोटे पिङ कस्तो हुन्छ भनेर देख्न, हेर्न र सुन्नबाट समेत वञ्चित छन्।
पिङहरू राख्दाखेरि चाहिँ बच्चा बच्चीहरूलाई एकदम रमाइलो हुन्छ। यो ठुला बडाहरूले पनि खेल्न मिल्ने हुन्छ। अब यो धेरै जसो सहरहरूमा चाहिँ हुँदैन, सहरहरूमा धेरै मानिसहरूले राख्दैनन्। यो चाहिँ सहरहरूमा पनि राख्नु पर्दछ।
लोप उन्मुख अवस्थामा पुगेको यो पिङलाई निरन्तरता दिन पाल्पामा भने नेपाली सेना the famous Mahendra दल गणले तानसेन स्थित टुडी खेलमा लिङ्गे पिङ निर्माण गरिदिएको छ। पिङ बिना दशैंको रौनक गाउँदेखि सहरसम्मै नआउने भएकोले यसलाई लोप हुन नदिन समुदायबाट बाँस र डोरीको सहयोग जुटाएर लिङ्गे पिङ हालिएको जनाइएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Palpa.